नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदा चाहिँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा छु। आज तपाईँका जिज्ञासाहरू र प्राइस एक्सनबाट बाई सिग्नल आएका कम्पनीको लिस्ट अनि त्यसमध्ये पनि उत्कृष्ट कुनै छ कि त्यो चेक गर्नेछौँ है त। तपाईँको जिज्ञासातर्फ लागौँ सुरुमा। वाट्सएप ग्रुप कतिको छ हजुरको भन्नुहुन्छ, पर्सनल्ली सोध्नु होला मलाई, यो वाट्सएपमै सोध्नु होला। मैले वाट्सएप नम्बर पनि प्रोभाइड गर्ने गरेको छु हजुरहरूलाई। हामीसँग क्लोज ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने, खास गरी हाम्रो चाहिँ गाइडेन्स सर्भिस हो, हाम्रो गाइडेन्स सर्भिस छ वाट्सएपमा। हाम्रो गाइडेन्स सर्भिसमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनेहरूले चाहिँ यो 98 4 81 77 670 यसमा हजुरले इन्ट्रेस्टेड लेखेर म्यासेज गर्नुभयो भने हाम्रो सर्भिसको सेवाको बारेमा जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्ने हो है त। सोध्नुभयो, मैले यति भनिहालेँ, धन्यवाद कमेन्टको लागि। पिएमएलआई अब पिएमएलआईको चाहिँ तपाईँको धेरै नै गिरावट भइसकेको छ, 460मा छ। अब सेल साइड त मेरो तर्फबाट बन्दैन यसमा, अब बाइकै लागि हेर्ने हो है। बाइकको लागि हजुरले चाहिँ राम्रो सपोर्ट एरियामा देख्नुहुन्छ, अकुमुलेसन गर्न सुरु गर्नुहोस्। ठुलो फल भइहालेछ भने तपाईँले 440सम्म 20 अङ्कको तलमाथि हो, अब त्योभन्दा बढी चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। सो यो बाइकको लागि उचित कम्पनी पनि हो है, बढी भोलाटाइल छ यो। निफ्राको कुरा गर्नुभएको छ, एनआइएफ निफ्राको मैले भने 250 र 60को रेन्जमा हामीले अकुमुलेसन गर्न सक्छौँ। यहीँ ठ्याक्कै त्यही लेभलमा आइपुगेको छ, अकुमुलेसन जोनमा छ। एसएचएलको बाई भन्नुहुन्छ, एसएचएल ट्रेडको लागि बन्छ र यो खासै नघटेर माथि माथि नै सस्टेन छ। यद्यपि यदि क्लोज बेसमा 470लाई ब्रेकडाउन गऱ्यो भने स्टप लस गर्न नबिर्सनु होला। स्टिल अहिले पनि भोल्युम खासै छैन, ट्रेडकै लागि जानु त्यति उचित हुन्छ जस्तो मलाई लाग्दैन है, किनभने ट्रेडको लागि जानु छ भने पनि यसको रेसिस्टेन्स धेरै नै स्ट्रङ या नजिकै छ। यो राम्रो त के हुन्थ्यो भने एकचोटि ब्रेकडाउनबाट तल आयो भने ट्रेडको लागि गजब हुन्थ्यो है। यहाँबाट ब्रेकडाउन भएर यो लाइनतिर आउँथ्यो भने हाम्रो ट्रेड अलिक बढी सुरक्षित हुन सक्थ्यो। यद्यपि ट्रेडरलाई चाहिँ मूल्यसँग खासै मतलब त हुँदैन, त्यस कारण यो माथिको ब्रेकआउट पछि जानुभयो भने केही भएन। सर्ट टर्मको लागि तपाईँ ट्राई गर्ने हो भने यो लेभल हेर्नुहोस् है, यो ट्रेन्ड लाइन ब्रेक गर्छ र भोल्युम अलिकति राम्रो आउँछ भने जाँदा हुन्छ। अहिलेलाई चाहिँ अब यहीँनिर साइडवेज बसिरहेको स्थिति छ। अब ब्रेकडाउन या ब्रेकआउट के हो कन्फर्म छैन है। टिटिएल भनिदिनु पर्यो भन्नुहुन्छ, टिटिएल पनि जहाँबाट बढ्न सुरु गरेको थियो त्यहीँ आइपुगेको छ है। 780 भनेपछि लगभग तपाईँको 720सम्म आउन सक्छ बढीमा, त्यही लेभलबाट हामीले फेरि सुरु गर्न सक्छौँ बाई। आरएसआई पनि ओभरसोल्ड जोनतिर जाँदैछ। अहिले चाहिँ घट्दो क्रममा एडिएक्स पनि बढी नै रहेको कारणले घट्दो क्रमको ट्रेन्ड चाहिँ स्ट्रङ नै छ भन्ने देखाउँछ। बिएससिएल 470-80मा बाई गर्दा होला भन्नुहुन्छ। बिएससिएल अझै पनि पर्खिनुपर्छ, किन भन्दाखेरि आरएसआई ओभरसोल्ड जोनमा चाहिँ गएको छ है, तर यसको स्ट्रङ सपोर्ट चाहिँ 470मा छ, अझै 30 अङ्कको गिरावट हुनसक्छ। वा यो घट्दो क्रमको एउटा ट्रेन्ड जुन बनेको छ पछिल्लो समय त्यसलाई ब्रेक गर्यो भने चाहिँ तपाईँ जाने होइन भने पर्खिनुपर्छ। यो लेभलको सपोर्ट हेरौँ, 467-70को लाइनतिरबाट फर्किने सम्भावना रह्यो है त। त्यसलाई अब इन्टरडेमा आउन पनि सक्यो, त्यसरी चाहिँ तपाईँ लिन सक्नुहुन्छ। यद्यपि त्यो लेभलमा किन्दाखेरि पनि स्टप लस तपाईँले 465को राख्नुपर्छ। 465लाई ब्रेकडाउन गर्छ भने चाहिँ स्टप लस हुन्छ र मजबुत सपोर्ट आउँछ तपाईँको 400को लाइनतिर है त। निफ्रा बेस्ट बाइङ पोइन्ट्स भन्नुभएको छ, भनिसकेँ मैले है। एसओएचएलको कुरा छ, अस्तिको दिनमा चाहिँ भोल्युम सहित बढेको थियो, तर हिजो टिक्न चाहिँ खासै सकेको छैन, यद्यपि नेगेटिभ भइहालेको अवस्था छैन। कुन मानिमा भन्दाखेरि अस्ति बनेको क्यान्डलको 50%भन्दा माथि नै सस्टेन छ होइन, इन्भर्टेड ह्यामर जस्तो क्यान्डल बनेको छ जसलाई पोजिटिभ नै मानिन्छ। तर तपाईँ के ख्याल गर्नुहोस् भने 765 ब्रेक गर्छ कि गर्दैन त, त्यो लेभलबाट रिजेक्सन हुन थाल्छ भने तपाईँ निस्किनुपर्छ है। एसएल बिएसएल कतिमा बाई गर्ने भन्नुहुन्छ। एसएल बिएसएल सामुदायिक लघुवित्त होइन, बहुतै स्ट्रङ सपोर्टमा आइपुगेको अवस्था छ है। यो 1190 भनेको सामुदायिक लघुवित्तको धेरै नै स्ट्रङ सपोर्ट हो र पहिला त धेरै माथि पुगेको हो। 5,16,000 किता सप्लाई हो यसको। अनि 52 हप्ताको हाई हेर्नुहुन्छ भने 1680सम्म पुगेको रहेछ होइन। इपिएसको कुरा गर्नुहुन्छ भने त राम्रै छ।
थर्ड क्वार्टर अनुसार डिस्ट्रिब्युटेड इपिएस भने माइनसमा छ भनेपछि यसबाट लाभांशको आशा गर्न सकिएन। बढ्दो क्रममा स्विङ ट्रेड चाहिँ हुन्छ, घट्दो क्रमको ट्रेन्ड स्ट्रङ नै देखिन्छ। हामी सर्ट टर्म ट्रेडको लागि चाहिँ यो ट्रेन्ड लाइन ब्रेक गरेपछि जानु बढी सुरक्षित हुनसक्छ है। यद्यपि सपोर्ट बाई स्ट्राटेजी हो भने चाहिँ S1मा आइपुगेको छ। स्टप लस सेट गरेर हजुरले बाई गर्ने लेभल यही हो। 1175-70बाट तल लाग्छ भने फेरि स्टप लस गर्नु होला। सम्पदामा 100 रुपियाँ घाटा छ भन्नुहुन्छ। एसएमपिडिए रिपोर्ट यसको थर्ड क्वार्टर आइपुगेको छैन अझै र एकदमै स्ट्रङ सपोर्टमा आइपुगेको छ है। त्यस कारणले यो यहाँनिर चाहिँ प्यानिक सेल नगरौँ होला। 820मा धेरै नै स्ट्रङ सपोर्ट छ। 890 पहिलो टार्गेट बन्छ। अब रिपोर्टले अलिकति साथ दिन्छ भने 2 दिनमा यो टार्गेट हिट गर्छ भने, यदि रिपोर्टले साथ दिएन भने यति साइड होस् वा थोरै ब्रेकडाउन हुन सक्ने सम्भावना हुन्छ। अल टाइम लोमा देखियो है यो कम्पनी चाहिँ, अल टाइम लो ठ्याक्कै 20 भनेपछि अल टाइम लो छ। आइएमए लाइफ इन्सुरेन्स रिपोर्ट राम्रै आइसकेको छ है। अब यहाँ चाहिँ अपडेट गराएको छ। डिस्ट्रिब्युटेड इपिएस भने खासै उत्कृष्ट छैन, जम्मा 9.81 देखिन्छ। यद्यपि 8-10% यसले लाभांश दिन्छ नै हरेक वर्ष, क्यास दिन सक्छ बरु। र स्ट्रङ सपोर्टमा चाहिँ इन्भेस्टर हो र इन्भेस्ट गर्न चाहनुहुन्छ भने यो सही जोन हो भन्दा अतिशयोक्ति नहोला है। एमएलबिएल र एनआइसी एसियाको टार्गेट भन्नुहुन्छ। एमएलबिएल महालक्ष्मीको सपोर्ट यही नै हो भने टार्गेट 1 चाहिँ तपाईँको 390 र 418मा रहेको छ। सपोर्ट छ 397, 390तिर सपोर्ट छ साइनको भने टार्गेट 1 चाहिँ 420 नै छ है। एचएलआई हिमालयन लाइफ इन्सुरेन्स लगभग अल टाइम लोमा छ, सो इन्भेस्टरहरूले किन्न मिल्छ यो लेभलमा है। आरएसआई पनि ओभरसोल्ड जोनमा छ, एडिएक्स 20को लेभलमा आइपुगेको छ र घट्दो क्रममा ट्रेन्ड बढ्दो छ। गिरावटको ट्रेन्ड चाहिँ स्ट्रङ नै हो है। अहिले अल टाइम लोमा भएर पनि अझै घट्न छोडेन भनेपछि अझै अल टाइम लो चाहिँ यसको कतिमा रहेछ भन्नुहुन्छ भने 320सम्म चाहिँ गिरावटको सम्भावना प्रबल नै छ अझै पनि। एडिएक्सले त्यो बताउँछ, 320सम्म आउन सक्ने सम्भावना जीवित नै छ है यसमा। त्यस कारण किन्दाखेरि एग्रेसिभली बाई नगरौँ, पार्सियल्ली अकुमुलेसन गरौँ इन्भेस्टर साथीहरू। एनजिपिएल र साहसको सपोर्ट भन्नुहुन्छ। एनजिपिएल अलिकति पहिले मैले के भनेको थिएँ भने निस्किँदा हुन्छ भन्ने कुरा गरेको थिएँ, स्टिल त्यो निस्किँदा नै हुन्छ भन्नेमा म 410सम्म आउन सक्ने सम्भावना प्रबल नै देखिन्छ यसमा पनि है। भने यदि भोल्युम चाहिँ 436को ब्रेकआउट गर्छ भने हाम्रो टार्गेट बन्नेछ 490को है। अनि साहसको कुरा गर्नुहुन्छ, माथि नै टिकेको मध्ये अर्को एउटा कम्पनी हो साहस, यो त टिकि नै रहेछ। तर हेर्नुहोस् है, यसै गरी गरी यदि तपाईँको घट्दो क्रमको ट्रेन्ड चाहिँ कमजोर नै छ, किनभने यो मूल्य घट्दाखेरि एडिएक्स पनि घटिरहेछ भने आरएसआई चाहिँ तपाईँको 50को लेभलमा छ, लगभग तपाईँको 594सम्मको गिरावटलाई स्वाभाविक मान्नु होला भने त्योभन्दा पनि तल क्लोज दिन थाल्यो भने चाहिँ स्टप लस गर्न बिर्सनु भएन है। एचपिपिएलको एनालाइसिस भन्नुहुन्छ, यसको राइट खुलेको छ मित्रहरू है। तपाईँले यसको चाहिँ भनौँ न राइट्सको क्लोज हुनुभन्दा अगाडि किन्नु भएको थियो भने राइट भन्नु नबिर्सनु होला। अहिले चाहिँ 360 र तपाईँको 335मा सपोर्ट छ। 335को सपोर्ट आयो भने रिस्क लिन मिल्छ है, 60मा पनि धेर थोर भनौँ, तर प्याटर्नले गर्दाखेरि चाहिँ अहिले पर्खिनुहोस् न, बाईको लागि 336 आइदियो भने चाहिँ हेर्नु होला है। सम्पदाको कुरा भयो। मिथिला लघुवित्त रिपोर्ट आएको छैन क्यारे जहाँसम्म होइन, मिथिलाको रिपोर्ट आउन बाँकी छ है। सेकेन्ड क्वार्टरसम्म चाहिँ ठिक ठिकै रिपोर्ट छ भने धेरै नै स्ट्रङ सपोर्टमा छ। 1176मा थोरै रिस्क पनि लिन सक्छौँ है, छ भने होल्ड गर्ने र एभरेज डाउन गर्ने टाइम हो। नमस्कार, युएलएससी र एमसिएचएल भन्नुहुन्छ। अप्पर लोहोरे खोला चाहिँ ब्रोकर एनालाइसिस गर्दाखेरि मैले 58ले कसले चाहिँ खुब बाई गरेको देखाएको थिएँ, अहिले पम्प गरिरहेछ। खातामा हुनेहरूले 590मा 50% सेल आउट गर्दा हुन्छ, त्यसपछि यसलाई ब्रेकआउट गर्छ या अब क्लोज बेसमा चाहिँ 540भन्दा तल बस्यो भने चाहिँ पनि सेल आउट गर्दा हुन्छ है। स्ट्रेन्थ चाहिँ राम्रै छ, बढ्दो क्रममा एडिएक्स पनि बढेको छ। अनि गएर तपाईँको यता आरएसआई पनि 62को लेभलमा छ भनेपछि यस ट्रेन्डिङमा देखिएको छ यो स्टक। गुड इभिनिङ सर भन्नुहुन्छ, नमस्कार। आरएसडिसी नेपाल ब्याङ्क भन्नुहुन्छ, आरएसडिसी होलसेल टाइपको माइक्रो फाइनेन्स रिपोर्ट यसको आइसकेको छ। डिभिडेन्ड क्यापासिटी 7% देखिन्छ है। अब भनेपछि 7-8% भन्दा बढी अपेक्षा यसमा गर्न भएन, तर है सपोर्ट राम्रो छ, राम्रो सपोर्टमा आइपुगेको छ। किन्ने साथीहरूले 630तिर चाहिँ यसलाई लिन सक्नुहुन्छ है इन्भेस्टरहरूले। नेपाल ब्याङ्क लिमिटेडको कुरा गर्नुभएको छ। नेपाल ब्याङ्क लिमिटेड चाहिँ अब डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा यसको कमजोर छ, जम्मा 2.92% छ भनौँ न, तर 237को सपोर्टतिर आउँछ भने लिन मिल्छ र त्यो नआउला भन्ने आधार पनि छैन। किन भन्दाखेरि 41को लेभलमा आरएसआई छ भने यसको चाहिँ ब्रेकडाउन भएर बसेको अवस्था छ अहिले है। क्लोज बेसमा 264 माथि बस्न थाल्यो भने यसले करेक्सन सकायो भनेर बुझ्नु होला। योभन्दा तल तलै बस्छ भने यसले यो सपोर्टतिर आउँदै गरेको देखिन्छ है। 238को लाइनतिर आउँछ भने फेरि तपाईँको लागि बाई भन्छ है त्यो सपोर्टमा चाहिँ। त्यसै गरी एचएचएलको बाई जोन भन्नुभएको छ। एचएचएल तपाईँ 326तिर आयो भने एकदमै गजब बाई जोन हो। न बढ्ने क्रममा चाहिँ 378लाई विथ भोल्युम ब्रेकआउट दिन्छ भने बल्ल हामी बाई गर्ने, होइन भने यो लेभल कुर्दा राम्रो हुन्छ है। कमसेकम पनि 350 चाहिँ कुर्नु उचित हुन्छ घट्दो क्रममा चाहिँ। एएचपिसी 270बाट बल्ल हामीले माहौल हेरेर इन्ट्री गर्ने हो। यसलाई ब्रेकडाउन गर्छ भने 60 झर्छ, होइन भने 60-70को लाइनतिरबाट बल्ल यसको सपोर्ट स्ट्रङ देखिन्छ। एमसिएचएल मैले तपाईँलाई अलर्ट पनि गराएको हो, अनलक डेट पनि मैले भनिदिएको हो, फेसबुकमा पनि राखेको थिएँ मैले यसको होइन। 312। अब चाहिँ प्यानिक सेल नगरौँ होला होइन, किनभने धेरै नै तल आइपुगेको छ, घट्ने क्रम त जारी छ। 300 माथि पर्नुभएको साथीले अब ट्रेन्ड सुरु भएपछि थोरै एभरेज गर्न सक्नुहुन्छ। कम्पनी एकदम झुरेस्ट छ, फन्डामेन्टल कमजोर छ है मित्रहरू। यो स्विङ ट्रेडको लागि चाहिँ ठिकै हुनसक्छ, सप्लाई एकदम कम छ। र आरएसआई तपाईँ हेर्नुहुन्छ भने 24को लेभलमा आइपुग्यो, 20को लेभलमा चाहिँ एडिएक्स। अब निकट भविष्यमा चाहिँ एउटा स्विङ ब्याक हुनसक्छ, त्यो भनेको 350सम्मको है त, त्यो सम्भावना चाहिँ यसमा प्रबल नै छ। एसआइपिडी सर भन्नुहुन्छ, एसआइपिडी पर्ख्यौँ होला, शिखर पावर पहिले धेरै नै बढेको हो, त्यस कारणले हतार नगर्नु उचित हुन्छ। जिएफएलमा इन्ट्री गर्दा कस्तो होला भन्नुहुन्छ। रिपोर्ट अनुसार इन्भेस्टको लागि बन्दैन होइन, सपोर्ट चाहिँ 506को लाइनतिर धेरै नै स्ट्रङ छ। यदि ब्रेकडाउन हुन्छ, स्टपलस हिट हुन्छ भने 480मा पनि अर्को सपोर्ट छ है। त्यस कारण मैले चाहिँ मुभ स्टार्ट भएपछि जानुहोस् भन्छु। त्यसको लागि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड 528को ब्रेकआउट पछि पहिलो टार्गेट 560 र दोस्रो टार्गेट 613को लिएर जाँदा उचित। एएसपिसीको बारेमा भनिसक्यौँ, एसआरएलाई लिने भनेको भन्नुहुन्छ। सानीमा रिलायन्स हरेक वर्ष यसले बरु ठिक ठिकै लाभांश दिन्छ, 8-10 8-10% दिन्छ, त्यति साह्रो निराश पनि बनाउँदैन। अहिले पनि सेकेन्ड क्वार्टर अनुसार डिस्ट्रिब्युटिभ इपिएस राम्रै छ। सो हजुरले 380को लाइनतिर पाउनुहुन्छ भने जोड्दा हुन्छ किता है। एफएमडिबिएल 855को छ भन्नुहुन्छ। एफएमडिबिएल अब यहाँ हेर्नुहोस् है, यदि ब्रेकडाउन गर्छ 770लाई भने स्टपलस हिट हुन्छ हजुरको र 679सम्म झर्न सक्छ। पहिल्यै पनि यसले तपाईँलाई बेच्ने मौका अनि पटक पटक यसले बोलिङ्गरको मिडल ब्यान्डलाई रिजेक्सन दिइसकेपछि 850तिर बेच्नु पर्थ्यो, तपाईँ त्यही बेला फस्नुभएछ है। भनेपछि अहिले रोक्नुहोस्, एक दुई दिन ब्रेकडाउन गर्छ या रिभर्सल हुन्छ हेरेर मात्रै डिसिजन लिँदा उचित हुन्छ। एमइएलको अनलक भएको हो भन्नुहुन्छ। एमइएल भए जस्तो त लाग्दैन, तर डेट आए जस्तो चाहिँ लागेको छ, हेरौँ है त। हाई क्याप हो, एकदमै हाई क्याप छ। 5/13 भनेपछि अब 7-8 दिन बाँकी छ मित्र। यसले अनलकमा चाहिँ तपाईँलाई दिने लेभलको करेक्सन भनेको यो यहाँनिर चाहिँ आउने नै भयो है, 214 चाहिँ यो अनलक पछि आउने नै भयो है, त्यो देखिएको छ 214-15 है त।
सप्लाई पनि कम छ र यसको 2 करोड 17 लाख यता छ है, अनि 43 लाख, 2 करोड 17 लाख 43 लाख प्लस 29 लाख हो नि त। हेर्नुहोस् त कति छ। यो लेभल पनि ब्रेक गर्छ, 214 पनि ब्रेक गर्छ भने तपाईँलाई यसले चाहिँ अलिक तलै गिरावट दिन सक्छ। किनभने सप्लाई अत्यन्तै धेरै छ। आरएसआई ओभरसोल्ड जोनमा भए पनि नफर्किने सम्भावना किन छ त भन्दा यसको अनलक डेट नजिक आएको छ। यहाँ झर्न सक्यो है मित्र, मैले देखेको चाहिँ 214को लाइनतिरै हो, आउँदै नै छ। अब पिसिआइपी र एचएफआइएनमा मा बाइट टुप्पोमा होला होल्ड गर्दा कि सेयर? ओहो, कसरी टुप्पोमा किन्नुभयो कुँवर सर, प्रकाश सर हजुरले? त्यस्तो नगर्नु पर्थ्यो। एचएफआइएन 1000 माथि फेरि पनि बेच्ने मौका दिएको थियो त हिजो अस्ति होइन। अब बोलिङ्गरको मिडल ब्यान्ड ब्रेकडाउन गर्छ भने यो आउने लाइन भनेको यहाँ हो कि सर मित्र, हेर्नुहोस् 800को लाइनमा यो ढिलो चाँडो आउँछ है, मैले बुझेको त्यही हो। त्यस कारण निस्किनु नै उचित हुन्छ अझै पनि भन्ने सुझाव रहन्छ मेरो त है। नमस्कार सर, I average sale average गर्दा हुन्छ कि भन्नुहुन्छ। यो हाइड्रो पावर यो टाइपकोहरूमा तपाईँले भ्याटबुड स्टप लस गर्ने हो पहिल्यै है। अब चाहिँ हेरौँ, अब अलि ढिला भएको छ। यसको पनि स्ट्रङ सपोर्ट 280 छ, गर्नु नै हुन्छ भने यो लेभलमा गर्नुहोस् है एभरेज। अनि यो ट्रेन्ड लाइन ब्रेक गरेको दिन चाहिँ तपाईँ बरु लगभग 310को ब्रेकआउट दिन्छ भने बरु एग्रेसिभली तपाईँ एभरेज गर्नुहोस्। घट्दो क्रममा चाहिँ तपाईँ एभरेज गर्ने भने यो लाइन जानु होला 280को लाइनतिर है त। एमकेजेसी र एमबिजेसीको बारेमा बुझाउनुहोस् भन्नुहुन्छ। एमकेजेसी ट्रेडको लागि ओके छ है सरहरू, अब धेरै राम्रो सपोर्टमा पनि आइपुगेको छ। जम्मा यसको किता सप्लाई कति छ, फन्डामेन्टल पनि एभरेज नै छ, 106को नेटवर्थ छ, इपिएस 9, डिस्ट्रिब्युटेड इपिएस 9 छ भने यता किता सप्लाई एकदम कम छ। अनलक भइसकेकोमा 37,63,000 किता मात्रै सप्लाई भएको कारणले मार्केटले थोरै साथ दिँदा बित्तिकै गुटुङ टुङ कुदि नै हाल्छ यो है। कन्फर्मेसन कुर्दा अलिक महँगोमा परिन्छ यसको चाहिँ, किन भन्दा कन्फर्मेसन भनेको लगभग अलि माथि 517-20तिर आउँछ, त्योभन्दा बरु यतैबाट थोरै 480-85मा पनि किन्न पाएको छ। यदि ब्रेकडाउन हुन्छ भने 450सम्मको सम्भावना चाहिँ रहन्छ। त्यसो नहोला भन्ने अपेक्षा गरौँ है त, त्यसो नहोला भन्ने अपेक्षा मेरो यहाँनिर रह्यो। त्यसपछि गएर हजुरको अर्को रहेको छ डोल्टी एड गर्दा हुन्छ, नगरौँ होला, किन भन्दाखेरि यसको पनि अनलक डेट नजिक आउँदैछ नि त। डोल्टीको कुरा गर्नुहुन्छ भने अनलक डेट छ नजिकै जस्तो लाग्छ मलाई। फन्डामेन्टल पनि त्यस्तो हो भन्ने खालको छैन, घट्दो क्रमको ट्रेन्ड स्ट्रङ नै छ है, एडिएक्सले त्यो बताइरहेको छ। अनलक डेटै देखिँदैन त। एनिवे त्यो कुरा चाहिँ मलाई थाहा छ कि यो यसको अनलक डेट नजिक आउँदैछ, सो तपाईँ चाहिँ नजानुहोस् है। यहाँ मैले भेटिनँ, ए रहेछ यहाँ 26को 4/20 भनेपछि अनलक भइसक्यो कम्पनी रहेछ है, अनलक भइसक्यो र फ्री फल टाइपको चाहिँ गिरावट देखिन्छ है। आउनु चाहिँ एकदम स्ट्रङ सपोर्टमा छ, तर पनि अझ बेरिस क्यान्डल नै छन् लगातार, रिभर्सल कन्फर्मेसन नै कुर्नु राम्रो हुन्छ। हजुरको 400बाट पनि ब्रेकडाउन भयो भनेपछि अब हाम्रो सपोर्ट कहाँ छ त भन्दा 300देखि 280को लाइनसम्म झर्ने ठाउँ देखिन्छ यसमा है, नजाउँ होला अझै त। एसपिएल भन्नुहुन्छ, एसपिएल सामलिङ पावर कम्पनी होइन त, अल्ट्रा लो क्याप हो यो चाहिँ। टोटल सप्लाई प्रमोटरको अनलक भइसकेपछि पनि कति छ भन्नुहुन्छ भन्दाखेरि जम्मा 20 लाख किता हो है यसको। फन्डामेन्टल पनि राम्रो र हरेक वर्ष केही न केही दिने गर्छ। 672मा सपोर्ट छ, 672तिर 70तिर। अल्ट्रा लो क्याप भएर यो एउटा राम्रो सपोर्ट चाहिँ हो। ब्रेकडाउन भएछ भने तपाईँलाई यो कम्पनीले अलिकति गिरावट दिन सक्छ होइन 627सम्म, तर अब नबेच्नुहोस् भन्छु मैले, किनभने मार्केटले थोरै साथ दियो भने हजुरको यो चाहिँ गुटुङटुङ कुदि नै हाल्छ, त्यस कारण पनि है। एसएमएचएल पनि भन्नुभएको रहेछ, थोरै कमेन्ट छ, आज दुइटै लिदिउँ। एसएमएचएल पनि बहुतै स्ट्रङ सपोर्टतिर आइपुगेको छ। त्यही 2.32 सिआर कित्ता छ भने फन्डामेन्टली राम्रै छ। इपिएस 14, वितरणयोग्य मुनाफा 14, नेटवर्थ 111, 500को लाइनतिर छ होइन। एसएमएचएल 440सम्मको गिरावटको सम्भावना चाहिँ देखिन्छ होइन। सुनर अर लेटर बढ्दो क्रममा चाहिँ 537को ब्रेकआउट गर्छ भने तपाईँ सर्ट टर्मको लागि जाने हो। यदि तपाईँले 440को नेरीफेरीमा पाउनुहुन्छ भने एभरेज गर्ने, थप्ने, राख्ने, किन्ने सबै मिल्यो है। सर नमस्कार, मैले चाहिँ अडलट बुझिनँ हौ, मान्छेलाई रियल प्राइसभन्दा माथि बाईमा राख्या देखिन्छ, यो बारे एक्सप्लेन गर्नु न। अडलट माथि राख्छ नि त, प्रायः अडलट चाहिँ तलै राखेको हुन्छ है। मैले त्यो अनुसार चाहिँ अडलट अहिले सिस्टमबाट हेर्न पनि मिल्छ होइन। अडलट त 10भन्दा कम कित्ता सेल वा बाई गर्ने सिस्टम हो सर। जिएलएच एभरेज कतिमा गर्दा होला भन्नुहुन्छ। जिएलएच खासै पछिल्लो समय धेरै घट्न मानेको छैन, किनभने धेरै नै स्ट्रङ सपोर्टमा आइपुगेको छ। हजुरले 255 50 बढी गयो भने 40 है, 240 आयो भने चाहिँ भक्काभक किन्दा हुन्छ यो कम्पनीलाई। एमपिएफएल 678 जति छ होइन, एभरेज गर्नु सुरु गर्दा हुन्छ भन्नुहुन्छ। अब चाहिँ नआत्तिनुहोस् कि मित्र, एकछिन हेरौँ है चार्ट। अब यो लेभलमा आइसकेपछि 587बाट सुरु गर्नुभयो हुन्छ है। ब्रेकडाउन भइहाल्यो भने पनि यसले दिने भनेको 550 हो, फेरि बढ्दाखेरि त यो स्पिडमै जान्छ है। एचडिएल इन्भेस्टको लागि कस्तो हुन्छ भन्नुहुन्छ। रिपोर्ट पनि राम्रै आयो क्यारे होइन। यसको डिस्ट्रिब्युटेड इपिएस त एकदम मजाले इन्भेस्ट गर्न मिल्छ यसमा है। 1130को लाइनमा बसेर लिँदा हुन्छ है त। इएचपिएलको बेस्ट चाहिँ बाइजोन भन्नुहुन्छ। इएचपिएलको बेस्ट बाइजोन छ यहाँ 374.75 है त, आइपुगेको छ। घट्दो क्रमको ट्रेन्ड कमजोर बनिसकेको छ। बिडिसी बाई नगर्दा हुन्छ अहिलेलाई चाहिँ। सानिमाले मुभ स्टार्ट गरेको हो भन्नुहुन्छ, बिडिसी बाई गर्दा हुन्छ भन्नुभएको छ है। यो पनि भर्खर भर्खर अनलक भएको हो 4:15मा। 338सम्म त मजाले झर्छ नै, त्यसलाई पनि रेस्पेक्ट गरेन भने अझै तल झर्न सक्छ। त्यो लेभललाई हेरौँ कस्तो बिहेभ देखाउँछ, अनि बल्ल बाई गर्दा राम्रो है त। सानिमाले चाहिँ मुभ स्टार्ट गरेको हो भन्ने खालको कुरो छ, त्यस्तै त्यस्तै देखियो मित्र है। भोल्युम पनि ठिक ठिकै आएको छ। यदि यो लेभल हेर्नुहोस् है, 360लाई ब्रेकआउट गर्यो भने सानिमाले तपाईँलाई दिनेछ 380को टार्गेट है। घट्नै मानेको छैन, 330-50को लाइनतिर आउँछ भने फेरि यसलाई इन्भेस्टको लागि बाई गर्दा हुन्छ है मित्रहरू। कहिले बेच्ने त भन्दा जब यसले लाभांश घोषणा गर्छ अनि बेच्ने। 18% क्यापेसिटी छ, गत वर्ष 9% है कति क्यास मात्रै दिएको थियो होइन। यो वर्ष बोनस सेयर दिन सक्छ, पुरै बोनस सेयर नदिए पनि 50-50 गर्न सक्छ। ब्याङ्करले अहिले चाहिँ 50-50 गर्ने गरेको देखिन्छ। अब चुकुलमा मैले थोरै डाटा युज गरेँ चुकुलको यो पेड भर्जनबाट। प्राइस एक्सनमा चाहिँ कि कम्पनीहरूमा बाई सिग्नल आएको छ। Dordi as a whole hotel sector, JSLBB, Matri, MSHL, NRM, Ruru, SHL, SNLI र युएलबिएचएल अनि युएसएलबी। यसमध्ये कुन चाहिँ हाम्रो लागि बढी सुरक्षित छ त एउटा दुईवटा चुज गरौँ है त। सिग्नल आएका सबै त किन्न सकिँदैन र सिग्नल आएका सबैको चाहिँ कन्फर्मेसन पनि हुँदैन। मेसिनले सिग्नल दिए पनि यो चाहिँ हामी ढुक्क भएर त्यसैलाई चाहिँ मान्ने चाहिँ होइन, त्यसमा पनि आफैले थोरै दिमागको प्रयोग गर्ने हो। दोर्दी 270को लाइनमा छ, सपोर्ट 264मा छ, प्राइस एक्सनमा बाई सिग्नल आयो भनेपछि हामीले स्टप लस चाहिँ यसमा हजुरको लगभग 264को राखेर जान मिल्यो। कन्फर्मेसन बाई सिग्नल होइन, कन्फर्म भएपछि जान्छु भन्नुहुन्छ भने तपाईँले यो ट्रेन्ड लाइन यसरी खिचेर यदि है क्लोज बेसमा चाहिँ यो कम्पनीले आज 277लाई ब्रेकआउट गरेर भोल्युम अलिकति राम्रो आएर बस्छ भने यसमा एउटा मुभ ब्याक हुन्छ, 307सम्म पुग्छ यो भनेर बुझ्न सक्छौँ। होइन भने फेरि स्टप लस गर्नुपर्ने स्थिति पनि आउन सक्छ है। दोर्दीमा प्राइस एक्सनबाट बाई सिग्नल छ।
जेएसएलबिबी जनउत्थान पनि प्राइस एक्सनबाट बाई सिग्नल आयो 1060। माइक्रो फाइनेन्सको केसमा चाहिँ मैले रिपोर्ट कुरेर मात्रै एग्रेसिभ बाईको रणनीति लिनुपर्छ भन्छु होइन, तर यो एकदमै सस्तो मूल्यमा चाहिँ आएको हो है, धेरै नै करेक्सन भएको छ, 1060मा झरेको छ। 17 लाख हुने चाहिँ 7,65,000 किता सप्लाई छ टोटलमा। Like bottom buy strategy follow गर्नको लागि ठिक छ है। पार्सियली लियौँ होला, 30% जति किन्ने हो त्यसको 30% रिस्क लिन सक्छौँ यसमा है। यसको डिभिडेन्ड क्यापासिटी भने यो कम्पनीको छैन। मातृ पनि चौपट्टै तल आएको छ, सपोर्ट भत्केर बसेको छ मातृमा है। Price action buy signal आए पनि पर्खिनु उचित हुने देखिन्छ। डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा यसमा छैन र हुन सक्ने सम्भावना पनि कमजोर नै छ। त्यसपछि एमएसएचएल मिड सोलु हो क्यारे होइन, एमएसएचएल यो पनि त्यस्तै छ, ब्रेकडाउन भएको छ। यसको बढ्ने भनेको 727सम्म रिटेस्ट गर्न जाने हो, अलि रिस्क बढी देखियो यसमा पनि, मैले त्यति धेरै रिकमेन्ड गरिनँ। एनआरएममा आएको छ, 26को 8/3मा अनलक डेट छ, थोरै किता भनौँ न रिस्क लिन सकिन्छ 390मा है। टार्गेट हुन्छ 408 र 430, त्योभन्दा ठुलो टार्गेट चाहिँ यसमा अपेक्षा नगर्दा हुन्छ। यो बरु के थोरै भए पनि रिस्क लिन सकिन्छ है। एनआरएम धेरै नै तल आएको रहेछ। रुरु फन्डामेन्टल राम्रो मध्येको हाइड्रो पावर हो, सप्लाई पनि कम छ। 630को सपोर्टमा बाई गर्न मिल्यो र अर्को सपोर्ट 615मा छ। यसमा बरु केही रिस्क लिन सकिन्छ किनभने यो एभरेज गर्दै राख्न मिल्ने पनि हो यो कम्पनी, त्यो मानेमा रुरु ओके छ। आज बाई सिग्नल आएकोमा अहिलेसम्मको बेस्ट मलाई रुरु लाग्छ। एसएचएल है, एसएचएल सिग्नल आए पनि अलि रिस्क बढी छ। यसको टार्गेट चाहिँ यदि गइहाल्यो भने 534को बन्छ। स्टपलस 480 बिलो अलर्ट हुनुपर्छ भने 470 बिलो चाहिँ स्टपलस गर्नुपर्ने हुन्छ है। एसएनएलआई गिरावट 437सम्म हुनसक्छ, यो पनि ओके छ बरु बाईको लागि। थर्ड क्वार्टर रिपोर्ट आउन बाँकी छ। 438 बिलो लाग्ने स्टपलस गर्ने गरी टार्गेट हुन्छ 475, 506 पहिलो र दोस्रो है। फन्डामेन्टल राम्रै हो यो। युएलबिएसएल डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा माइनसमा रहेको र मूल्यको आधारमा अत्यन्त माथि छ। सिग्नल आए पनि अहिले उचित हुँदैन। युएसएलबी 1200 यो पनि ब्रेकडाउन भएको छ, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा कमजोर देखिन्छ। थर्ड क्वार्टर रिपोर्टले साथ दियो भने ठिकै पनि हो, होइन भने खासै रिकमेन्ड गर्न सकिएन यसलाई पनि। भनेपछि प्राइस एक्सनमा बाई सिग्नल आएकाहरू आज हिजोको दिनमा मध्ये है मैले अलिक बढी उचित हुन सक्ने एउटा चाहिँ रुरु एक नम्बरमा, दुई नम्बरमा एसएनएलआई र तेस्रोमा जेएसएलबिबीलाई बढी उचित हुन्छ जस्तो लाग्यो यदि सिग्नल आएकोमा जाने हो भने है। खासै धेरै कम्पनीहरूमा पछिल्लो समय सिग्नल छैन। प्राइस एक्सनमा 11वटामा सिग्नल आएको छ भने मिन रिभर्सल सिग्नल छ 3वटामा। यो चाहिँ मैले पे गरेकोबाट हेर्न नमिल्दो रहेछ है, कडै छ नि फेरि चुकुल त साह्रै महँगो पो छ त। यो चाहिँ ऊ रहेछ म्युचुअल फन्ड। ल तिनै हुन् कम्पनीहरू। यद्यपि हामीले सिग्नल आएकैमा जानुपर्छ भन्ने छैन। मेरो चाहिँ के सुझाव रहन्छ भने राम्रो कम्पनीहरूलाई स्ट्राटेजिक इन्भेस्टमेन्ट हो अहिले गर्ने मिड टर्मसम्म, जस्तो यो महारेज हेर्नुहोस्, बिएचडिसी हेर्नुहोस्, एमडिबी हेर्नुहोस्, इडिबिएल हेर्नुहोस्। यो टाइपको कम्पनीहरूलाई चाहिँ हजुरले रणनीतिक हिसाबले बिस्तारै गर्दै अकुमुलेसन गर्नुभयो। कामना सेवा हेर्नुहोस् होइन, यो टाइपको चाहिँ कम्पनीहरूलाई बिस्तारै अकुमुलेसन गरियो भने होइन राम्रै हुनेछ है, राम्रै हुनेछ। त्यो भयो भने एसएमएच छ, सिक्लेस छ, कतिपय सेक्टरको त जुनसुकै किन्दा पनि उचित हुने खालको जोनमा देखिन्छन् होइन। यसरी चाहिँ प्लानिङ गर्नुभयो भने उचित हुन्छ भन्ने मलाई लाग्छ है। 558मा सिक्लेसलाई बिस्तारै एकुमुलेसन गर्ने। ल, यो चाहिँ रह्यो आजको भिडियोको निष्कर्ष। ओझेल पर्छु, दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।